सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुको लागि क्लास 10 को साइन्सको चाहिँ फोर्स एन्ड मोसनको क्वेसन लिएर आएको छु। यो क्वेसनले के भनेको छ भन्दाखेरि 1 केजी वाटरको वेट चाहिँ अर्थ सर्फेसमा 10 न्युटन छ भने हैन, सोही 1 केजी वाटरको वेट चाहिँ मार्समा कति हुन्छ त हैन। अनि अर्को गिभेन चाहिँ यसरी छ हैन। अब गिभेन हाम्रो कति छ, mass of the earth equals to 10 newton, mass of the Mars. अब हामीलाई के छ, मार्समा हामीलाई वेट निकाल्न भनेको छ। सो त्यही भएर हामीलाई त्यहाँ के एसिलेसन ड्यु टु ग्राभिटी मार्सको चाहियो हैन। So acceleration due to gravity मार्सको चाहियो। अब एसिलेसन ड्यु टु ग्राभिटी मार्सको निकाल्नको लागि हामीलाई त मार्सकै मास र मार्सकै रेडियस चाहियो हैन र। सो त्यही भएर यहाँ हामीले मार्सको मास निकालेको छौँ हैन, 6 इन्टु 10 को पावर 23 आयो। त्यसै गरी मार्सको रेडियस चाहिँ 3 इन्टु 10 को पावर 6 आयो। र यो जी युनिभर्सल कन्स्ट्यान्टको भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ हैन, एउटै हुन्छ र हामीले यति लेख्यौँ। अब के acceleration due to gravity on the Mars surface कति आयो त, GM by R square formula लाउने। अब जीको भ्यालु यो हाल्यौँ, त्यसपछि एमको भ्यालु यहाँ कति छ हामीलाई, मास अफ the Mars कति छ निकालेको थियौँ नि यो कन्डिसनबाट हैन। अनि त्यसपछि आरको भ्यालु पनि हामीले निकालेको छौँ त्यहाँ। अब यो पुरैलाई क्यालकुलेट गर्दाखेरि 4 मिटर पर सेकेन्ड स्क्वायर आयो। त वेट हामीलाई 1 केजीको सोधेको छ, 1 केजीको सोधेको छ नि। सो त्यही भएर 1 केजी 1 इन्टु 10 को 1 इन्टु 4, जी कति छ 4 छ, त वेट कति भइहाल्यो 4 न्युटन भइहाल्यो। अब 1 केजी वाटरको वेट चाहिँ मार्स सर्फेसमा कति हुन्छ त 4 न्युटन हुन्छ। साथीहरू, यदि तपाईहरूलाई मेरो भिडियो मन परेमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त आजलाई यति, धन्यवाद।